अशुद्ध हवा काम में लगना हवा, ऑक्सीजन कहके हमार काम लगना हवा, इस शरीर है चाहना हवा। अनि जब हमरे सांस लेखी तो ऑक्सीजन है लेखी, अनि जब वो ऑक्सीजन हमरे लेखी करे से हमरे अपन शरीर है बचाइछ। आमेन। अनि अस्ति के जब हमरे हेर लाल रंग में लिखल का लिखल पवे, प्रार्थना परमेश्वरसँग कुरा गर्ने आत्मिक सास हो है, कुरा गर्ने आत्मिक सास हो। अनि जब हामी अक्सिजन लिन्छौँ, फेर्छौँ, लिन्छौँ, यसरी गर्छौँ, अनि त्यो के हो? एउटा प्रक्रिया हो, हाम्रो यो शरीरलाई बचाइराख्ने प्रक्रिया हो। अनि यो प्रक्रियाले हाम्रो यो भौतिक शरीरलाई बचाउँदछ, तर आत्मिक कुरालाई बचाउने, आत्मिक शरीरलाई बचाउने के कुरा हो? प्रार्थना हो। अनि बेलुका खाना खाएर प्रार्थना गर्नु कहाँ कहाँ फेरि चाहे सुतिहाल्ने, त्यस्तो कहिले तपाईँले गर्नुभएको छ? कहिले काहीँ सायद बिर्सेर भएको होला, कहिले काहीँ मेरो पनि भइहाल्छ इमर्जेन्सीमा, तर नगर्नुपर्ने हो, तर हुन्छ। अब तपाईँ र म आफै सोचौँ त, तपाईँ र मैले आफै सोचौँ त, जब मर्न डराउँछौँ अनि आत्मिक रूपमा मर्नलाई हामी डराउँछौँ कि डराउँदैनौँ? आत्मिक रूपमा मर्नलाई डराउँछौँ कि नै? सबभन्दा डराउनु पर्ने त आत्मिक रूपमा हो, तर त्यसको लागि हामी डराउँदैनौँ। प्रार्थना गर्न बिर्सिन्छौँ, भात खान बिर्सिन्छौँ के? अस्ति हामी 3 दिन 3 रात त्यहाँ हेटौँडामा उपवास बसेको, पानी र भात खान बिर्सेको थियौँ। 3 दिन। किचनमा ढोका बन्द थियो, किचनका सबै भाँडाहरू सबै खानेकुरा गाडीमा लोड गरेर अर्कै ठाउँमा लगिसकेका लगे उतातिर। अहिले भान्सामा कोही पस्न नपाउने, न पानी पिउने हो न भात खाने हो, किनभने त्यो दिन हाम्रो लागि बन्द थियो, न खाना खाने पाउने न पानी पिउन पाउने। त्यो आत्मिक जागृतिको लागि, त्यो आत्मिक उत्थानको लागि गर्यो त्यो। 3 दिन 3 रात 72 घन्टे हामी उपवास बसेका थियौँ, पानी पनि नखाइकन, खाना एक छिटा पनि खाएनौँ, पानी एक बुँदा पनि खाएनौँ। अनि त्यो किन गर्यौँ त? किनभने हामी आत्मिक उत्थानको लागि, आत्मिक रूपमा बलियो हुनको लागि, हाम्रो आत्मिक जीवन चाहिँ बचोस् भनेर हामीले चाहिँ त्यो गरेको हो। जीवित रहनलाई सदैव प्रार्थना गरिराख्नुपर्छ। आमेन। अर्को कुरा हामी हेरौँ त, हेर्नुहोस्, प्रेयर, अक्सिजन, प्रार्थना चाहिँ सास हो। प्रार्थना भनेको हाम्रो श्वास हो। जब तपाईँ एकछिन तपाईँहरू सास नलिकन कति मिनटसम्म बाँच्न सक्नुहुन्छ? कति मिनट बाँच्न सक्नुहुन्छ? तपाईँ सास नलिकन 1-2 मिनटसम्म त यसो अभ्यास गर्नुहोला। कोही कोही मान्छे 2 मिनटसम्म नलिकन बाँच्न सक्छ। म 1 मिनटभन्दा बढी पनि सक्छु, म प्र्याक्टिस गरेको हो। 1 मिनटभन्दा 1 मिनट 15-20 सेकेन्डसम्म मैले सक्छु सासलाई रोक्न। मान्छेले 10 मिनटसम्म सक्छ रोक्न। जब आपत पर्दा, कुनै आपत पर्दा उसलाई यदि मानौ कि घाँटी कसैले थुनिदियो भने त्यसले 10 मिनटसम्म बाँच्छ, मर्दैन। यसकारण हामीले यहाँ के सिक्दैछौँ भने पहिलो थेसलोनिकी 5:17 भन्छ कि निरन्तर प्रार्थनामा लागिरहो। यसकारण निरन्तर प्रार्थनामा लागिरहो भन्नाले हामी प्रार्थनाको लागि हामी जसरी निरन्तर सास लिइराखेका हुन्छौँ, तपाईँ एकछिन पनि सास नफेरेमा तपाईँको शरीर कस्तो हुन्छ? यो भौतिक शरीर मर्छ। हेर्नुहोस्, यसकारण तपाईँ र मेरो शरीरलाई सास चाहिन्छ, आत्मिक जीवनको शरीरलाई पनि के चाहिन्छ? प्रार्थना चाहिन्छ। प्रार्थना चाहिँ इमर्जेन्सी, प्रार्थना चाहिँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो।
निरन्तर प्रार्थना गरिरहो, सास फेरे जस्तो प्रार्थना गरिरहनु पर्छ भनेर लेखेको छ है। सास फेरे जस्तै प्रार्थना गरिरहनु पर्छ।